नागपञ्चमीको कथा पौराणिक प्रसङ्ग अनुसार यस्तो प्रकारको छ। समुद्र मन्थनको बखतमा 14 रत्न निस्किँदाखेरि एउटा सेतो घोडा पनि निस्कियो, जसको नाम उच्चैश्रवा थियो। अनि विनिता र कद्रु दक्षका पुत्रीहरू, कश्यप ऋषिका श्रीमतीहरू पनि त्यहाँ गएर त्यो देखे। अनि विनिताले भनिन्, कति राम्रो सेतो घोडा पनि निस्क्यो हो, कति राम्रो छ यसको शरीर नै भन्दाखेरि कद्रुले भने होइन, यसको जगर सबै सेतो कहाँ छ र, जगर त कालो छ भने। होइन भनेर विवाद एकछिन चले पछाडि लु एउटा शर्त मान त्यसो भए, यदि यो कालो रहेछ भने तिमी आजीवन मेरो दासी हुनुपर्छ, सेतै रहेछ भने चाहिँ म तिम्रो दासी हुन्छु भनेर शर्त मानिन् विनिताले पनि कद्रुको शर्तलाई। अनि कद्रु चाहिँ गएर आफ्ना 1000 नाग पुत्रहरू थिए, तिनीहरूलाई गएर छोरा हो यस्तो यस्तो मैले तिम्री सौतिनी आमासँग चाहिँ शर्त राखेर आयो, तिमीहरू गएर सानो रूप लिएर गएर त्यो सेतो घोडाका जगरमा बसेर कालो पारिदेऊ, अनि म तिमीहरूदेखि खुसी पनि हुन्छु, अनि विनिता मेरी दासी पनि हुन्छन् भन्दा मानेनन् ती नागरेहरूले। हुँदैन आमा, त्यस्तो झुटो कुरो गर्नु हुँदैन भन्यो। मैले भने मान्दैनौ भने तिमीहरूलाई श्राप दिन्छु, ल तिमीहरू सबै सर्पहरू चाहिँ डढेर खरानी हुनु, भस्म हुनु भन्ने श्राप दिइन्। अनि ती नागहरू चाहिँ डरले ब्रह्माजीबाट गएर भने यी कुराहरू, आमाले यसो यसो भन्नुभयो हामीलाई भनेपछि सुर्ता नगर। पछि महाभारत कालमा पाण्डु वंशको सन्तानमा एउटा राजालाई सर्पले डस्नेछ, अनि त्यसैको विरोधमा उनको छोराले सर्पको जलाउने यज्ञ गर्नेछन्। सर्प जलाउने यज्ञ गर्दाखेरि जब ती सबै तिमीहरू सर्पहरू चाहिँ तक्षक लगायत सबै सर्पहरू जब जल्न थाल्छौ, अनि त्यति बेला अनि एकजना ऋषिले आएर त्यो उद्धार गर्नेछन्, त्यो यज्ञ गर्नलाई रोकटोक गर्नेछन् र अनि सम्झाउनेछन् कि हेर राजा, हे जनमेजय राजा, यसो नगर, किनभने प्रकृतिले उत्पन्न गरेका चिज हो नि सर्पहरू पनि, यिनीहरूले चाहिँ किरा फट्याङ्ग्राहरू किसानका खाइदिने मारिदिने पनि गर्छन् र प्राकृतिक वातावरणलाई पनि एकदम सन्तुलन मिलाउने काम गर्छन्, दैवीय सृष्टि हो यो भनेर चाहिँ भनेपछि माने राजाले जनमेजयले पनि र अनि सर्पयज्ञ बन्द गरे र सर्पहरू पनि बचे, उनीहरूलाई पनि पुनः अरू मरेका पनि ले पुनर्जन्म पाए। यो ब्रह्मा कहाँ गएर नागहरूको र ब्रह्माको वार्ता भएको पनि श्रावण शुक्ल पञ्चमी नै परेको थियो। अनि पछाडि त्यो सर्पयाग हुँदाखेरि सर्प जलाउने काम पनि त्यही श्रावण शुक्ल पञ्चमी नै भयो। अनि त्यसै हुनाले र उनीहरू सबै सर्प पनि बाँचेको र अनि त्यो सङ्कट पनि समाधान भएकोले त्यही दिनदेखि अनि यो नागको पूजा गर्ने, यो श्रावण शुक्ल पञ्चमीमा नाग पूजा गर्ने चलन भएको हो भन्ने पौराणिक कथा।